भिजिट भिसा र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा देखिएका बेथिति पहिलेदेखि नै सार्वजनिक चर्चा र आलोचनाको विषय बन्दै आएका थिए। तर यो पटक गम्भीर रूपमा सतहमा आयो र सबैको चासोको केन्द्र बन्यो। प्रमुख प्रतिपक्षी दलहरू र अन्य प्रतिपक्षी पार्टीहरूले यस विषयमा गम्भीर छलफल गरेर सरकारको ध्यानाकर्षण गराउन संसद अवरुद्ध हुन पुग्यो। तथापि राष्ट्रिय महत्त्वका विषयमा अवरोध गर्नु उपयुक्त नहुने ठहर गर्दै एक जिम्मेवार प्रतिपक्षका हैसियतले हामीले आर्थिक सर्वेक्षण र जेठ 15 मा बजेट प्रस्तुत गर्ने संविधानको मर्मलाई सम्मान गर्दै सदन चलाउन दिने निर्णय गरेका थियौँ। हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षीको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यसम्म माथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ।